दर्शकवृन्दहरू, यो नमस्ते झर्ना खोला पनि बगिरहेको छ भने अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक नमस्कार। यो चाहिँ झर्ना, नमस्ते झर्नाको बाटो अत्यन्तै डेन्जर रहेछ क्या यहाँ। एकदम यो झर्नामा उहाँहरू घुम्न आउनु हुँदो रहेछ होइन। ए एकदमै बाँसै बाँसको बाटो रहेछ होइन। अब यहाँ धेरैजना घुम्न आउनु भएको रहेछ, नुहाउँदै हुनुहुन्छ होइन। ल यहाँबाट सट्ट तल हेर्दा यो चाहिँ नमस्ते झर्ना है। हात पुछौँ न, हात पुछौँ। ल है त, अब यो बाटो झर्ना खतरा छ। यो चाहिँ फेरि झर्ना होइन, यो चाहिँ अलिक माथि जानुपर्छ झर्ना। म जान्छु नै होइन, तर यो चाहिँ खोला टाइपको। अब यहाँबाट चाहिँ ओहो ल ल है, अब यो चाहिँ झर्ना देखिँदैछ यहाँ। आउनै आँट्यो झर्ना, आउनै आँट्यो झर्ना चट्ट लाएर। अब यहाँ चाहिँ भाइ क्यामेरा पानीको छिटा आउँदो रहेछ। ल खतरा। ल यो चाहिँ झर्ना, झर्नाबाट बगेको पानी निकै चिसो छ। ल है त दर्शकवृन्दहरू, यो नमस्ते झर्नाको पानी। ल हेर्नुहोस् यो दृश्य मैले तपाईँलाई देखाउँदैछु यति बेला दर्शकवृन्द। यो पानीलाई हेर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ? ल हेर्नुहोस् त, शीतल होइन, चिसो, वाउ, कस्तो खालको चाहिँ एउटा महसुस भइरहेको छ त्यो कमेन्टमा पक्कै पनि लेख्नु होला। म विशेष अनुरोध गरेँ यहाँलाई। अत्यन्त सुन्दर दृश्य यो तपाईँ माझ मैले प्रस्तुत गरिरहेको छु। अब यहाँबाट सरर पानी, त्यही पानी आएको है यो चाहिँ फेरि त्यही पानी चाहिँ दर्शकवृन्दहरू यो यसरी बगिरहेको छ। वाउ, ल एकदम दामी, ल फर्स्ट क्लास नम्बर 1। ल है त यो यस्तो दृश्य हो दर्शकवृन्द। यो दृश्य हेर्नको लागि चाहिँ तपाईँ नमस्ते झर्ना नै आउनुपर्ने हुन्छ। धरानमा यस्तो दृश्य कहीँ पनि छैन। मैले चाहिँ किन पार्टिकुलरली धरानको नाम लिएँ भन्दाखेरि म धरान बासिन्दा भएको कारणले गर्दाखेरि धरानको नाम लिइरहेको छु। दर्शकवृन्दहरू, नमस्ते झर्ना हेर्नको लागि आगन्तुकहरू पनि धरानबाटै आए जस्तो मलाई महसुस भइरहेको छ यति बेला। उहाँहरू पनि नमस्ते झर्ना हेर्नको लागि हेलो हेलो धरानबाटै उहाँ आउनुभएको छ। यो नमस्ते झर्नाको दृश्य दर्शकवृन्द, अत्यन्त सुन्दर दृश्य। वाउ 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 वाउ। ल ल अझै म नजिक गइरहेको छु, अझै म नजिक गइरहेको छु, अझै म नजिक गइरहेको छु, अझै म नजिक गइरहेको छु। वाउ, यो दृश्य हो नमस्ते झर्नाको दृश्य दर्शकवृन्द। ल अब हेर्नुहोस् पुरा दृश्य, नमस्ते झर्नाको दृश्य। दर्शकवृन्द, तपाईँलाई यो दृश्य मैले देखाएँ है त। अरे हो, अरे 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 एट। ल है त, सर, यो नमस्ते झरनामा दिनमा कति मान्छेहरू आउँछन्, भिजिटर्सहरू?
अहिले ठ्याक्कै भन्नु सकिँदैन, यो मौसमसँग हुन्छ होइन।
हजुर,
अब पानी पर्दा यो बन्दै गर्नुपर्ने हुन्छ, चमेरा झर्छ। त्यही एभरेजमा भन्दाखेरि शनिबार, आइतबार, सोमबार चाहिँ भिडभाड हुन्छ, अरू बेला यस्तै हो।
यस्तै है। यहाँ त यो झरना हेर्नको लागि इन्डिया, बङ्गलादेश सबैबाट आउनुहुन्छ कि जस्तो लाग्यो मलाई।
इन्डियाबाट बढी आउँछ, बङ्गलादेशको यसो कहिले कहिले झुक्केर आउने हो, रेगुलर तपाईँको इन्डियाबाट आउने हो।
बढी आउँछ। हजुर, ए
र पनि अहिले पछिल्लो समयमा द्वन्द्वको कारणले, विभिन्न विभिन्न द्वन्द्वको कारणले चाहिँ अहिले कम आउने गरेको छ।
हजुर, तपाईँ त जहिले ड्युटी बस्नुहुन्छ है यहाँ?
हजुर, यहाँ ड्युटी हो। ल
ढुङ्गाहरू पनि झर्छ क्या हो?
हजुर, अहिले आवाज आयो नि, ढुङ्गाकै आवाज हो, त्यही भएर भित्र जान अलाउ छैन अहिले देखेँ।
हो,
हजुर भाइ, हेलो, ढुङ्गा आउने सम्भावना बिहान साथीहरू
क्यामेरा त हाल्नुपर्छ होला हौ, क्यामेरा त हाल्नुपर्छ होला, किनभने पानी छिटाइरहेछ।
होइन, यहाँदेखि छिटो आउँदैन, यो बिच छ नि, यहाँ ठुलो छ, यहाँबाट खिच्नु सक्नुहुन्छ।
दर्शकवृन्दहरू, यो दृश्य नमस्ते झरनाको दृश्य। हाम्रो नगर प्रहरीज्यूसँग पनि कुराकानी भइरहेको छ यति बेला। शनिबार शुक्रबार चाहिँ अत्यन्त भिड रहने यो ठाउँ आज चाहिँ मङ्गलबार भएको कारणले गर्दाखेरि त्यति भिड छैन, तथापि मानिसहरू आइरहेका छन्। कोही इन्डियाबाट होइन, बङ्गलादेशबाट घुम्नको लागि धेरै भिजिटर्सहरू आइरहेको कुरा हाम्रो नगर प्रहरीले बताइसक्नु भएको छ। दर्शकवृन्दहरू, यो दृश्य हेर्दै गर्दाखेरि निकै लोभलाग्दो दृश्य छ, वाउ भन्ने टाइपको दृश्य छ, एकचोटि कराउन मन लाग्ने दृश्य छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य हेर्दै गर्दाखेरि कस्तो महसुस भइरहेको छ मलाई कमेन्ट मार्फत पक्कै पनि भन्नुहोला। ल, नमस्ते झरनाको यो दृश्य है।
नमस्ते झरना।
वाउ, नमस्ते झरना। ऊ ढुङ्गा झऱ्यो ट्याक्कै। यहाँ ढुङ्गा पनि पहिले चाहिँ यहाँ नुहाउन दिन्थ्यो मान्छेलाई होइन?
अहिले बर्खाको सिजन छ कि सर, त्यही भएर अब यो बर्खा सकेपछि हिउँदो लागेपछि माथि सेफ्टी राख्ने, अनि यहाँ स्विमिङ बनाइदिने, पानी हल्का कम हुन्छ, अनि जति पनि गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई भित्रै खुला खुला रूपमा छोडिदिने।
हजुर हजुर हजुर। ओके दर्शकवृन्दहरू, ल हेर्नुहोस्, नेपाल साँच्चै नै एउटा धनी देश हो। प्राकृतिक सुन्दरताको खानी, प्राकृतिक सुन्दरताको धनी नेपाल देश। आज त्यही प्रकृतिको काखमा मुनि बसेर म भिडियो दृश्य खिच्दैछु यति बेला। ल है त सर, तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
एकदम सही छ।
सही छ? कहाँबाट आउनुभयो तपाईँ?
एकदम। म यहाँ धरानबाटै आएको हो।
धरानबाट आउनुभएको? यो नमस्ते झरना हेर्नको लागि आउनुभयो?
हजुर,
नुहाएर जानुहुन्छ अथवा ननुहाई जानुहुन्छ?
आएपछि त नुहाउनै पर्यो नि।
नुहाउनै पऱ्यो है। यो झरना हेरिरहँदाखेरि तपाईँलाई कस्तो महसुस, वाउ जस्तो लागेन? नेपाल साँच्चै धनी छ जस्तो लागेन प्राकृतिक कुरामा?
एकदम सही सही सही, एकदम प्राकृतिक कुरामा त धनी छ नि। यहाँ आउँदाखेरि कस्तो फिल हुन्छ भने तपाईँको सारा थकान पीडा एकदम यहाँ आएपछि चाहिँ एकदम हराएर जान्छ क्या। यहाँ छुट्टै खालको प्राकृतिको मजा भनेको जस्तो मजा संसारमा अरू केही पनि छैन क्या।
हराएर जान्छ है? छैन।
त्यो मजा लिन चाहिँ नमस्ते झरना आउनै पर्छ एकचोटि।
प्रकृतिले चाहिँ हामीलाई साथ दिएको, तर नेताहरूले चाहिँ ठगेको है।
त्यसै भन्नु पर्ला। अलि व्यवस्थापनहरू भएको, अब प्राकृतिक सम्पत्तिको अलिकति भनौँ सुरक्षा होइन नभएको, अलि यही ठाउँलाई अझै राम्रो व्यवस्थित तरिकाले अलिकति पर्यटकहरूलाई आउने वातावरण सहज भए चाहिँ यो ठाउँको अझै राम्रै हुन्थ्यो होला भन्ने चाहिँ लागिरहेछ।
हजुर हो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दिलीप सेन्चुरी हो।
हजुर
म यहाँ धरानबाटै आएको। मेरो ठ्याक्कै बसोबास चाहिँ पूर्व हो, पूर्व पत्नी हो।
हजुर, ए पत्रीबाट आउनुभयो।
हजुर हजुर।
हस्, धन्यवाद सर। दर्शकवृन्दहरू, यसरी धरानबाट पनि उहाँहरू घुम्नको लागि आइराख्नु भएको छ, परिवार घुम्नको लागि आइराख्नु भएको छ। नमस्ते झरना यो यसरी हेर्नको लागि। ल हेर्नुहोस्, तपाईँ पनि आउन सक्नुहुनेछ। भेरेटारबाट अलिकति तल मात्रै नमस्ते झरना पर्दछ। तसर्थ तपाईँ घुम्नको लागि आउनुहोस्, भिजिट गर्नुहोस् यो ठाउँलाई। ल दर्शकवृन्दहरू, नमस्ते झरना दिनमा लगभग सयौँको सङ्ख्यामा घुम्न आउनुहुन्छ भिजिटर्सहरू। यो दृश्य चाहिँ तपाईँलाई निकै रमाइलो दृश्य छ।
होइन। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ, निकै राम्रो छ होइन। सङ्लो पानी बगिरहेको छ यहाँ, चट्ट नुहाउने हो, पानी छुने हो यहाँको होइन। ल हेर्नुहोस्, यो निकै वाउ दृश्य छ क्या, हेर्दैखेरि पनि निकै राम्रो छ। तपाईँलाई यो दृश्य, यो रिपोर्ट कस्तो लाग्यो होइन? हामी धनी छौँ, हाम्रो देश धनी छ, एकदमै अत्यन्त धनी छ हाम्रो देश प्राकृतिक रूपमा, जल पानीको क्षेत्रमा होइन, वन जङ्गलको क्षेत्रमा। अब यी यस्ता क्षेत्रहरूलाई स्थानीय सरकार, केन्द्रीय सरकारले चाहिँ अत्यन्त के अरे प्रवर्धन गरेर अत्यन्त मजाले जोगाएर प्रमोसन गर्यो भने संसारको मान्छेहरू घुम्न आउन सक्छ होइन। त्यो एउटा पोसिबिलिटिज मैले बताउँदैछु। संसारका मान्छेहरू घुम्न आइसकेपछि बाह्य पैसाहरू भित्रिन्छन् होइन, भित्र आउँछ। तसर्थ त्यो आइसकेपछि अवश्य पनि देशको विकास हुन्छ। दर्शकवृन्दहरू, यो मेरो व्यक्तिगत विचार तपाईँलाई कस्तो लाग्यो र यो ठाउँ कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। म यति नै भन्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल। दर्शकवृन्दहरू, यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ, खोला पनि बगिरहेको छ भने मैले तपाईँलाई झरना देखाइसकेको छु। झरनाकै पानी यहाँ आएको छ दर्शकवृन्द। यो नमस्ते झरनाको पानी हो। अत्यन्त सुन्दर दृश्य छ दर्शकवृन्दहरू। ल हेर्नुहोस्, उहाँहरू घुम्नको लागि आउनुभएको। हामी चाहिँ फोटोग्राफी गर्नको लागि हामी यो ठाउँ आएका छौँ होइन। हाम्रो काम हामीले त्यस्तै चुज गरेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा हामी हिँड्ने गर्छौँ होइन, फोटोसुटहरू गर्ने गर्छौँ। कम्ती रुपियाँ पैसा हामी लिन्छौँ फोटोको, लगभग एउटा फोटोको हामी 20 रुपियाँ लिने गर्दछौँ र हामी ठाउँ ठाउँमा हिँड्ने गर्दछौँ। रिपोर्टिङ पनि यही क्रममा हामी गर्ने गर्दछौँ दर्शक मित्रहरू। र आज हामी नमस्ते झरनामा आएका छौँ। यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत पक्कै पनि भन्नुहोला, विशेष अनुरोध गर्न चाहेँ।